Good morning. असार साउन लागेको जस्तो गरिरहे खराले। के भो ज्याकी, के भो? असार चाउचाउ पाक्दैछ। Hello guys, good morning everyone and welcome to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको चाहिँ बिहानको समय छ। आज चाहिँ हैन पुरै पानी परिरहेको छ। अनि न्युजहरूमा पनि 2-3, आज मङ्गलबार भइहाल्यो, शुक्रबारसम्म पानी पर्ने भनेको छ। हेरौँ कति दिन पर्छ। अझै पनि पानी रोकिएको छैन बिहानदेखि। अघि चाहिँ अझ ठुलो आएको थियो, अहिले चाहिँ जस सिमसिम सिमसिम पानी चाहिँ परिरहेको छ है। बाहिर हेर्न सक्नुहुन्छ साथीहरू। मैले झ्यालबाट खिचेको, त्यही भएर अब बाहिर गएर देखाउँछु। आज लगत्तै स्कुल पनि स्टार्ट भइसकेको छ गाइजहरू, सबै ठाउँमा भयो होला। यो स्कुल हो है, अलि उता पनि छ। हेर्नुहोस् पुरै बादल लागेको छ, बर्खा लागेको जस्तो गरिरहेछ। के भो ज्याकी, के भो? रुइरहेछ। के भयो? तैँले टोक्छस् अनि बाहिर गयो भने। आज यस्तै पानीमा छ बिचरा, के गर्नु। गोठमा लगाएर बुट्टो लगेर जोडी। पानी आउँछ यस्तो हेर्न सक्नुहुन्छ। यस्तो बादल लागिरहेछ। ए बादल हो र कुहिरो। ल ल ज्याकी नरहु, म आइहालेँ। अब चाहिँ 11 बज्न आँटिसक्यो, भात खाने होला। बाजे बज्यू चाहिँ गोठ जानुभएको छ, अरू कोही पनि हुनुहुन्न घरमा, म मात्र छु। ए नरौ नरौ, म आएँ। रुइरहेछ यहीँबाट। यो रुखो रुई गरेर मैले गोठमा सारिदिएको छु यसलाई। अब चाहिँ आनन्दले बस ल ज्याकी। ओ ज्याकी, हातले र हातले हातले हातले। यसलाई चाहिँ आजभोलि अलि सन्चो छैन कि, खुट्टा खोच्याङ खोच्याङ गर्छ, के भएछ। पहिला त हात दिन्थ्यो। हात ल्याऊ, हात ल्याऊ है, हात ल्याऊ, ल्याउ न, हात ल्याऊ ज्याकी। पानी परेको परेछ गाइस बाहिर त। सिम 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 झरी तसिरहने बानी। यस्तो पानी परिरहेछ। आज केही पनि काम हुन्न होला। दिउँसो कस्तो गर्छ हेरौँ मौसम। आइज आइज, होइन बस है, म गएँ। अब टक्क गएर भित्र भातसात खाने। यो चाहिँ के को बुट्टा रहेछ, यस्तो राम्रो फुले रातो रातो छ। हजुर बजेले काठ लगेर जानुभयो कोठमा। बाहिर चाहिँ एकदम पानी परिरहेछ। ल म कुखुरा छोडिदिन्छु अब। यहाँ कुखुराहरूलाई पनि त जा जा भाग, अबे जल्दी जा बे तु, भाले निकल। आजको दिन चाहिँ यसरी नै घराइसी काम गरेर नै बित्छ होला। ए हिँड, म चारो दिन्छु ल, हिँड। यहाँ होइन, यो अलि राम्रो। ल अह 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 अह, यिनीहरूलाई कहाँ दिने होला। ल जा बाहिरै जा भो। यहाँ त पुरै हगेर हैरान भएको छ। वाह आह आह आह, कुट कुट किट। ल यो अर्को भाले फेरि यहाँ कसो गर्छ अरे, जुरुक जुरुक। ल हिँड हिँड हिँड, ल ल जा बाहिर जा। Coat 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 गरेछ। कोट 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 कोटास खान्छस्। ल ल वा ला ला ला, खा के खा।
मायाले दिएको खान हो, गुड। ल अझ खा, खाऊ काली, खाऊ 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 मेरो काली, खाऊ खाऊ के, ल गुड गुड, खाऊ खाऊ काली, खाऊ खाऊ, Good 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 good. Tasty tasty, ल भ्याउ है, यो भ्याउ है, ल गुड, ल भ्याउ के भ्याउ, हो हो हो, पानी खाने हौ, ल खाऊ खाऊ खाऊ, ल खाइदेऊ, खाऊ काली, खाऊ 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 खाऊ, लौ काली, लौ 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 काली, लौ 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 लौ, भएछ भएछ, पुगेछ। तिम्रो लागि कति छ त्यसको त्यति छ चारो। अब पानी हालिदिनु पर्ने हो यो भालेलाई। यो झोक्राएर बसेको त उता जा। Hi guys, hi, hello hello राते, हेलो छट खैले बट्कु हेर त उहाँ पुरा खाएले जाले लेन्जा नपर म कसरी लौरो झिकेको त तर्स्यो कि यो। यहाँ बट्कु झिक्नला हो, तँलाई केही गर्दैन के। कस गर्छ ले भुलभात पर पुऱ्याइस् भने तेरो यसरी हान्छु तेरो। यसलाई चारो ल छट खा। अब यसलाई पानी पनि हाल्नुपर्छ, पानी ल पिउ है, गुड, खा खा खा, ज्यान बना, बाई बाई। अब भोलि भेटौँला तँलाई। अब यसलाई अब फेरि खरायोलाई घाँस हालिदिनु पर्छ। ऊ त्यो खान्छ, यो तिहारको फुल खान्छ मजाले, यही टिपेर दिन्छु है। खरायोले यही खान्छ। यसरी भाँच्नु दुईवटा खरायो छन्, पानी परेर यस्तै मैले भिडियो बनाएको छु गाइस। यहाँ म त झन् आहै मिठो तिम्रो। अब तिहार भ्याइयो, के काम यसको, यसरी निमुठेर अर्को साल फेरि अर्को रोप्नु परिहाल्छ। यति घाँस भए हुन्छ। दुईजना खरायो छ, यसलाई डिभाइड गर्नुपर्ने छ। हेलो गुड मर्निङ फुचुरे, ल्याउ तिमीलाई घाँस, ल्याउ खाऊ ल, राम्रोसँग खाऊ। कसरी खान्छ, केही गर्दैन के। अब अर्कोलाई गुड मर्निङ, लौ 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 अलि पर जाऊ, लौ खाऊ ल। धन्न यसले चाहिँ पानी चाहिँ खाँदैन रहेछ यिनीहरूले। ल दुईवटा खान्, लौ लौ खाऊ। कस्तो रङ्ग लाग्ने गर्छ नि। आऊ आऊ, अर्को फेरि कुनामा यता आऊ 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 आऊ, फुल नै खान्छ के हो, आइज। सेतै भनेर सेतै र खैरे दुईटा खान्, हेर कसरी खान्छ, कस्तो घिलाउने। Bye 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 bye.
बाई बाई, खरायो, भोलि भेटौँला। बिदाइ भयो अब भोलि। अब किन बन्द हुँदैन अनि यहाँ सरेछ क्या हो। सर सर हावा जस्तै हे मलाई उड्न मन छ। यस्तो पो रहेछ यसका बाजे। एक घन्टा लाग्यो त्यही उस गर्न पनि। यहाँ चारो खान असार साउन लागेको जस्तो गरिरहेछ दिन पनि। असार भन्ने बित्तिकै एउटा गीतको याद आयो साथीहरू। यसो गीत गाउँछु त कस्तो सुनिने रहेछ। मेरो यहाँ माइक यसले काम गर्छ गर्दैन भन्ने पनि थाहा छैन, त्यही पनि जोड्न त कनेक्ट हुन्छ, जोड्छु। यहाँ यो यहाँ दुईवटा बत्ती छ नि, यो दुईवटा बत्ती र यसको यो आरएक्सको नि यहाँ छ, देखिएको छैन, यहाँ जोड्दै है। यस्तै टिएक्सवाला हो आरएक्स। यसको पनि दुईवटा बत्ती बलेपछि चाहिँ यहाँ कनेक्ट भइरहेछ। मोबाइलमा जोडेको छु त्यही भएर देखिन्न यति। अब किन यस्तो हुने देखिन रहेछ, अलिक छोटो छ। सेम यही हो, एमा टिएक्स लेखेको छ भने एमा आरएक्स लेखेको छ यो, त्यही भएर। अब चाहिँ म मेरो ढिलै नगरी म मेरो प्रस्तुति देखाउन गइरहेको छु हजुरहरूलाई, सुनेर साथ दिनु होला। होइन, यस्तो एक्लै भिडियो बनाइराख्दा एक्लै बोलिन्छ नि त, सो फेरि झ्याप्प मान्छे आयो भने फेरि यस्तो लाज लाग्ने हुन्छ। र हिजो म बोल्दै गएको थिएँ अनि दुईजना बहिनीहरू आएको थिए कि होइन, त्यही खेतमा जाँदा, अनि उनीहरू चाहिँ हाँस्दै गएको थिए। अनि मन लाजले आफूभन्दा सानो हुँदा पनि है लाजले भुटुक्कै भएर बोलेन। कोही बेला फेरि यस्तो बोल्न लागेको बेलामा मान्छे आयो भने त उफ यस्तो लाज लाग्छ। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पन सहर। बिछोडको बेलैमा, बिछोडको बेलैमा, ओइ पनि छ है त गाइज। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरिरी। आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, परिवनमा कोइली गायो तिमीलाई देखेर मनै रमायो। पाउजु पाउमा पाउजु तिमी छेउ आउँदा म त लजाउँछु। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी।
हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरी, तिमी नाच फेरि, तिमी नाच फेरि, है तिमी नाच फेरि, घिन्टाङ पुटाङ घिन्टाङ पुटाङ। बौलानी यो दिपा केटी। आजको दिन चाहिँ एकदम यस्तरी नै बित्यो, पुरा नन स्टप पानी आएर ठ्याक्क बर्खा लागेको जस्तो गरेको छ। हाम्रो बाजे बज्यै चाहिँ अझै आउनु भएको छैन। बिहान घाँस दिउँसो पखतिर घाँस मुर्न जानुभयो 12-1 बजे। बाजे चाहिँ भर्खर आएर फेरि गइसक्नुभयो। यस्तै छ आजको मौसम। ओ my God, यस्तो नि हो, पुरा कुहिरो लागेर सबै। भित्र चाहिँ मैले खाजा बनाउन लाग्छु बल्ल। आज दिनभरि केही काम पनि भएन, यत्तिकै बसेरै दिन बित्यो। के गर्नु, त्यो एक दुईवटा साग मिसाउनु भए राम्रो हुन्थ्यो होला। जस आज खाजामा चाहिँ मैले चाउचाउ बनाउन लाग्छु। यो दुई तिनवटा पात मिसाउँछु, कस्तो हुन्छ। यहाँ पाक्दैछ आगोमा, एउटा चिया पकाइसकेँ। अब चाहिँ यहाँ चाउचाउ पकाउँछु ल म। भिडियो एकदम कालो छ त, दिउँसै रात पऱ्यो कि यहाँ। हुन त अब रात पनि पर्न लाग्यो, त्यही भएर न होला। यो साग अलिअलि भातेर मिसाउँछु म, पाक्दै गर्छ कि मिठो हुन्छ पानीमा पकाएर नि। यसलाई चाहिँ यस्तै हालिदिन्छु म। कस्तो कालो देखेको म, मान्छे कालो हो कि। जाडोमा टक्क चाउचाउ खानुपर्छ दिनभरि। दुई तिनवटा चाउचाउ भयो हामीलाई प्रशस्त हुन्छ, तिनजनालाई एक घन्टा खाने गाइस। अलिअलि बेसार छर्किन्छु, फेरि पहेँलै होला र। I am very black आयो कि। चाउचाउ पाक्दैछ साथीहरू। त्यो चिया चाहिँ कस्तो भएछ कि, चियापत्ती अलि थोरै भयो कि, अनि दुध हालेको, अनि त्यसमै लेमन थप्दैछु र मेरो बुद्धि, अनि दुध फालेर यस्तो भयो। अब फाल्न पनि भएन, होस् यस्तै खाने हो, कौनाले फाल्छ यस्तै खाने हो यस्तै। कोही बेला अब गल्ती भइहाल्यो, के गर्नु, गाह्रो छ हौ यो। अब चिया राखेर खान्छु। बाजे बोजू कहिले आउनुहुन्छ, वनमा गएर आउनु भएन। पुसैहरू पनि काम परेर बजार जानुभयो आज। एक्लै छु घरमा, के गर्नु। अब यसरी जाडोमा तातो चिया खानुपर्छ कि गाइस। चिया नि फेरि बेसार जस्तो भएछ। यहीँबाटै होस्, फेरि चल्छ नेपालमा यस्तो।
हेर्दा जस्तो भए नि मिठो रहेछ। बाहिर त्यस्तै त्यस्तै ढुम्मको ढुम्मै छ। लगाइ यता चाउचाउ पनि उम्लिसक्यो। यस्तै चलायो। टक्क नुन चाखिन्छ अब यसको। नुन चाख्नमा नि फेरि नम्बर 1 हो। वाह, ठ्याक्क न जाडोमा खाने जस्तो भयो गजब। आसी कताबाट आएछ। म चाहिँ चाउचाउ खाने साथीहरू। ओ यो चाहिँ बेबीले खाने जस्तो स्पुन रहेछ, यस्तै खाइदिन्छु। क्या गजब भयो के। यस्तो जाडोमा फेरि पिरो पिरो खानु मन लाग्ने। हल्का साग राखेको नि दामी देखेछ। बाजे बोजूहरूलाई पनि राखिदिन्छु, मलाई यति भए हुन्छ, यति भए हुन्छ गाइज। अहिले खाएपछि विचार गर्नु पर्ला। एउटा टक्क फोटोसुट हान्छु है त म यसको। खाना स्टार्ट है साथीहरू। होसो बेसार अलि धेरै भएछ कि। के परेछ यहाँ? यहाँ के हो फोहोर थियो कि कोटाको खायो, यस्तै खायो भने फेरि मऱ्यो मरिन्छ। यति भए खाजा भइहाल्छ टन्न लाएर। यसरी पिउन अझ मजा। अति मिठो। जाडोमा खाने त पिरो चाउचाउ नै मिठो के। यो चाहिँ 20 रुपियाँ खाने चाउचाउ हो, यो पनि मिठो हुन्छ क्या। यो T20 chow chow हेर्नु होला है साथीहरू, जाडोमा खान मजा आउँछ। बनाएर आफ्नो घरमा बनाएर खानु होला है त। अति मिठो। अघिको फोहोर यो चाहिँ बल्ल भेटेँ।
अब चाहिँ रात परिसक्यो। यो कुखुराहरू चाहिँ मैले गर्नु परेको छ, कुखुराहरू छोप्नुपर्ने हुन्छ है साथीहरू। अब बिहान छोडिदिने, बेलुका छोप्ने। कुकुर पनि छोडिदिने बिहान, अलि रात पऱ्यो भने। हिँडभित्र। फेरि यो अँध्यारो यस्तो हो क्या, उज्यालो भयो भने यिनीहरू बस्दैन। यसलाई फेरि लाइट अफ गरेर बल्ल छोड्ने। आह आह ऐजा भाले आह ओ पिरो भयो चल्चो भित्र नि बत्ती बाल्छु, सिरानै झऱ्यो क्या। खोलिँदै खोलिन त त्यार्दैन त मलाई त यसले हो। शिव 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 जय शिव शङ्कर। अब चाहिँ उसहरू पनि आइपुग्नुहुन्छ होला। अघि नै यो गाडीबाट हिँडेको बजारदेखि। अब टक्क खाना रेडी गर्ने, त्यसपछि खाने, सुत्ने। अनि अब चाहिँ म कुखुराहरू छोप्छु, त्यसपछि कुकुरहरू छोडिदिन्छु, अनि त्यसपछि त त्यही भान्सा गर्ने काम हो, त्यही हो। अब भिडियो आज सायद यति नै होला साथीहरू। म चाहिँ अब यहीँनिर एन्ड गर्नेवाला छु। कुखुराहरू छोप्नु पर्ने हुन्छ। भित्र छिर। र आजको दिन त यसरी नै बित्यो, घरभित्रै बसेर, बाहिर पनि गइएन, दिनभरि सुत्यो, खाना खाएर सुतेको मान्छे अहिले खाजा खाने बेला उठेको बल्ल। अनि रात पनि परिसक्यो, हेर्नु होला यी अँध्यारो भइसक्यो। पानी आउन चाहिँ अझ छोडेको छैन राम्रोसँग, सानो सानो आइरहेछ। कस्तो साह्रो तर्सेको हौ कुकुरलाई देखेर। भोलिको दिन कस्तो गर्छ हेरौँ। यदि भिडियो गरेछ भने भोलिको काम के हुन्छ म हजुरहरूलाई त देखाउने छु र नयाँ भिडियो लिएर फेरि म आउने नै छु। आजलाई चाहिँ भिडियो यति नै guys, bye bye, love you all. Like share comment subscribe गरिदिनु होला है मेरो च्यानल, नत्र झापट हान्छु फेरि। भन्नु भएन भन्दैन बारे, त्यही पनि यसो लाइक कमेन्ट गरिदिनु होला, अलि मन खुसी हुन्छ क्या।